लु बोल्नुहोस्। हावा सरी आउनु पर्यो, तुफान सरी आउनु पर्यो। लौ हावा सरी आउनु पर्यो, तुफान सरी आउनु पर्यो। मेरी गुरु आमा मानौला तपाई उत्तराखण्डमा उत्तर दिशामा हिमाल भेगमा बैठिरहने, शिलापत्रमा बैठिरहने हो कि खोला नाला वीर पगेडामा बैठिरहने हो कि? लौ त सधैँ कन्या सेती देवी, लौ हावा सरी आउनु पर्यो, तुफान सरी आउनु पर्यो। यसै बिजुली चम्की चम्की आउनु पर्यो। सत्य सत्य तते तते सो कैरान सो पैरान दिनु पर्यो, सो परिचय दिनु पर्यो। ओहो तिमी कहाँबाट आयो, कसले लगायो, कसले जगायो, कसले उठायो? यो टिका माया राउतको शिरमा आफै आएको हो कि आफैले रुजी आएको हो कि? लौ सते सते तते तते बोलिदेऊ, सुनार जन लगाइदियो, सुनभोर जन लगाइदियो, चोखो जल चढाइदियो। यो सादै मूलको यो नभए मूलको चोखो जल हो, यो जल चढाइदियो। सते सते हो तते तते, पानी पानी पारी दुधको दुध पारी छुट्टैकन दिनु पर्यो। मै सुना झाँग्री बना झाँग्री कटे झाँग्री रुबा झाँग्री रिठे रुमाले फलामे झाँग्री गुरुको अगाडि दुधको दुध पानीको पानी छुट्टै खाटी कैरन सुनै सो परिचय दिउ। हे मेरी गुरु आमा यो चेलीको शिर पर चाली चाली लौदै सते सते तते तते दुधको दुध पानीको पानी छुट्टै छुट्टै। नरिसाइकन हाँसी हाँसी फुलको थुङ्गा जस्तो हावा सरी पारी, पानी जस्तै शीतल पारी, पानी जस्तै सङ्लो पारी। औ काटी कैरन सुनाउनु पर्यो। कुन स्थानमा कुन थानमा बैठिरहने तिमी? चाँदीको स्थानमा हो कि तामाको स्थानमा हो कि फलामको स्थानमा हो कि श्रीखण्डको स्थानमा हो कि धुबीकाडको स्थानमा हो कि केमा बैठिरहने? सते सते ताते ताते ए बोली सो परिचय देऊ। लौ साधै कन्या सेती देवी हो तिमी, सत्य सत्य तते तते बोलिदेऊ मेरी गुरुको बाजले। ल ल सत्य बोलिदिनु, ल बोल्नुहोस् तपाईँ एकदम सरल प्रष्ट छुट्टिने बुझ्ने गरी ल बोल्नुहोस् त, ल बोल्नुहोस् तपाईँ सो परिचय दिनुहोस्। ल यो चेलीलाई तपाईँले सत्य सत्य तत्य तत्य बोल्नु पर्यो।
मलाई बस्ने स्थान देऊ, मलाई बस्ने स्थान देऊ, मलाई चोखो नितो ठाउँमा बस्ने स्थान देऊ।
हजुर ल तपाईँलाई दिन्छु भनेर बाचा कसम खाएको छ हामीले, तपाईँले दिन्छु नि त। तपाईँ ल अब कुन कुन स्थानमा बस्ने? तपाईँ तामाको स्थानमा बस्ने कि तपाईँ ल भन्नु पर्यो, तपाईँले बोल्नु पर्यो। तामाको स्थानमा हो? ल तामाको थानमा हो?
भन्नु पर्यो, सरर आफ्नो काटा कैरन दिनु पर्यो, सबै दिनु पर्यो,
ल काटी कैरन दिनु पर्यो, सो परिचय दिनु पर्यो। कुन उत्तर भेगमा त भन्नुभयो, तपाईँ कुन शिलापत्रमा बस्नु भएको छ?
लुका नदिकन
तपाईँ वृक्षमा बस्नु भएको छ कि कुन शिलापत्रमा बस्नु भएको छ कि हिमाल भेगमा कुन ठाउँमा?
सबै कुराहरू दिनु पर्यो। हामीले सकेसम्मको हामी पुर्याउँछौँ।
ल बोल्नुहोस् त तपाईँ एकदम राम्रोसँग सो परिचय देऊ त।
आफ्नो काटा कैरन पुरा दिनु पर्यो।
तपाईँले परिचय नदिइकन हामीले कसरी केमा के भनेर विश्वास गरेर थानमा राख्ने?
हामीले नि चिन्नु पर्यो, थाहा पाउनु पर्यो, जान्नु पर्यो। त्यसको आधारमा हामीले तपाईँलाई जे मान्न सक्छौँ हामी मान्छौँ, तर आफ्नो काटा कैरन दिनुहोस्।
तपाईँलाई चोखो निदो गरेर राख्छौँ। तपाईँको थानमा तपाईँ तामाको स्थानमा बस्ने भन्नु भएको छ, कमलको फुल बनाएर टक्क राखेर तपाईँलाई टक्क राखौँला, टक्राउँला। तपाईँले एकदम चोखो निदो गरेर तपाईँको थान बनाउला, तपाईँको स्थान बनाउला, एकदम फुल फुलाउँदो, झकझकाउँदो, मकमकाउँदो सादै रङ्गी फुलले तपाईँलाई एकदम फुल फुलो फुलाउँदो जग जगाउँदो गरी मनाउला। ल एकदम सो परिचय दिनुहोस् त। ल एकदम प्रष्ट रूपले तपाईँले काटी कैरन सुनाउनु पर्यो, सो परिचय दियो हामीलाई। यो तपाईँले परिचय नदिइकन कसरी तपाईँले थानमा राख्ने? ल भन्नुहोस् त, ल बोल्नुहोस् तपाईँ। दुधको दुध पानीको पानी छुट्याइदिन्छु। चार चौरास कौन जोरी शत्रु ऐरी बैरीले बिगारेको भए पनि अन्छाइदिएको छ, मन्छाइदिएको छ, बोक्सी भए बोक्सी हड्काइदिएको छ, डङ्गिनी भए डङ्गिनी हड्काइदिएको छ, जोरी शत्रु भए जोरी शत्रु हड्काइदिएको छ, ज्यादुवाला टुनिमानी सयमन्द्री ज्ञान भए ज्यादुवाला टुनिमानी सयमन्द्री ज्ञान हड्काइदिएको छ। यो सुन झाँग्री, यो वन झाँग्री, कडे झाँग्री, रूप झाँग्री, रिठे रुमाले फलमे झाँग्रीले। र सत्य सत्य तथ्य तथ्य सो परिचय दिनुहोस् त। तपाईँले परिचय नदिइकन कसरी तपाईँलाई थान दिने? ल भन्नुहोस् त, ल भन्नुहोस् तपाईँ, ल बोल्नुहोस्।
भन्नु पर्यो,
सत्यको देवी हो भने तपाईँ ल मैले भिडियो कल के अरे भिडियो गरिरहेछ, तपाईँ एकदम राम्रोसँग बोल्नुहोस् त। ल सर ल ल सो परिचय दियो। यो कलियुग हो, कलियुग हो। यो कलियुगमा कसैले पत्याउने छैन तपाईँलाई। तपाईँले सत्य परिचय दियो भने तपाईँलाई पत्याउँछ, होइन भने पत्याउने छैन है।
पत्याउँछ, मान्छ,
ल अब तपाईँले यो कलियुगमा तपाईँले सो परिचय दियो, तपाईँ म यस्तो ठाउँमा बस्ने हो, यस्तो हो उस्तो हो भनेर तपाईँले पुरै खुलासा गर्यो भने
सबै भन्नु पर्यो। कति वर्ष भयो यो शिरमा टेकेको, त्यो सबै कुराहरू भन्नु पर्यो।
ल भन्नुहोस्, ल भन्नुहोस् त, ल सो परिचय देऊ एकदम राम्रोसँग। ल हावासरी आउनु पर्यो, तुफानसरी आउनु पर्यो।
केही रोकटोक छ भने त्यो पन्साएर आउनु पर्यो। सत्यको देवीले
सत्यको देवीले त कसैले छुनु सक्दैन नि, त्यत्तिकै आइहाल्छ नि।
छुनै सक्दैन, रोक्नै सक्दैन।
यो नानीको यो टिकामाया राउतको शिरमा एकदम कपालमा केसमा बसेर भए पनि एकदम हावासरी आउँछ, तुफानसरी आउँछ, बिजुली सरी आउँछ, आकाश चाली चाली पत्ताल चाली चाली चार चौरास बाँधी बाँधी आउँछ।
सबै कुरा सरर आउनु पर्यो।
ल आउनुहोस् तपाईँ, सर एकदम हावासरी आउनुहोस्, तुफानसरी आउनुहोस्। दुधको दुध पानीको पानी छुट्याइदेऊ। खोइ बोलेको, खोइ परिचय दिएको, ल एकदम परिचय दिनुहोस् त तपाईँले। ल छिटो हावासरी आउनुहोस्, ल तुफानसरी आउनुहोस्, ल परिचय दिनुहोस्। ल छिटो छिटो तपाईँ खालि म चोखो भएन, निदो भएन, मलाई चोखो भएन, मलाई स्थान दिनुहोस्, मलाई थान दिनुहोस् मन्तरे भनेर भएन। तपाईँ आफै परिचय दिनु न, परिचय दिनुहोस् त। ल तपाईँ कुन शिलापत्रमा कहाँ बस्नु भएको छ, कुन उत्तरी भेगमा कुन ठाउँमा छ, तपाईँले कति वर्षदेखि यो नानीलाई पिरेको छ, कति वर्षदेखि यो नानीको शिर उपर चढेको छ, कति वर्षदेखि तपाईँले मन पराएको छ, यो सबै सो परिचय देऊ एकदम। ल यो थानमा आएर, यो स्थानमा आएर ल तपाईँले एकदम सो परिचय दिनुहोस् त, दिनु पर्यो। होइन भने तपाईँलाई ब्रह्म हात्ते गाईमारे सादै गाईमारे हात्ते, ब्रह्म हात्ते विष्णु हात्ते सादै गाईमारे हात्ते सादै कन्यामारे हात्ते पाप लाग्ला तपाईँलाई। ल सत्य सत्य दुधको दुध पानीको पानी छुट्याइदेऊ त। ल बोल्नुहोस्, छिटो बोल्नुहोस्, छिटो बोल्नुहोस्, ल बोल्नुहोस् तपाईँ छिटो। ल